नमस्कार साथीहरू, नमस्कार है। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्न चाहन्छु है सबै साथीहरू है। अहिले चाहिँ म यो जिम हाउसमा छु होइन। जिम हाउसदेखि तपाईँहरूलाई म जानकारी दिँदैछु होइन। तपाईँको यो फिटनेसको बारेमा नै एकदम जरुरी छ हेर्नुहोस्, एकदम फिटनेस एकदम हुन जरुरी छ है। र यसको साथसाथै मैले के भन्न चाहेँ भन्नुहुन्छ भने मेरो यो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिइहाल्नु है, सब्सक्राइब गर्नुहोला अनि सेयर गरिदिनु होला। यो भिडियो आफ्नोलाई नभए पनि होइन, साथीहरूको लागि उपलब्ध, साथीहरूको लागि फाइदा हुन्छ होइन। आफ्नो साथीहरूको लागि पनि धेरै अब सेल्फिस हुनु हुँदैन होइन, साथीहरूको लागि पनि सेयर गर्नुहोला है। अनि सब्सक्राइब चाहिँ गर्नुहोला है, सब्सक्राइब अनि सेयर लाइक कमेन्ट गर्नुहोला है। अनि लास्टसम्म हेरिदिनु होला यो भिडियो है, लास्टसम्म हेरिदिनु होला। अनि म चाहिँ एकदम मेन टपिक चाहिँ यो भिडियोको आजको यो मेन टपिक चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भने जस्तै नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने, पुरानो साथीहरू पनि यहाँ मलेसियामा हुनुहुन्छ भने होइन, मलेसियामा पुरानो साथी या नयाँ साथीहरू होइन, यो मेरो एकदम इम्पोर्टेन्ट एडभाइस हो होइन, एकदम एक्सपिरियन्स होइन, अनुभव तरिकाले मैले यो सेयर गर्न गइरहेको छु यो मेरो भिडियोमा होइन। आजको मेन टपिक भनेको नयाँ साथीहरू पुरानो साथीहरू मलेसियामा आएर चाहिँ नयाँ साथीहरू पुरानो साथीहरू नभाग्नु होला है। किनभने अब मलेसियामा धेरै माहौल छ हेर्नुहोस्, यस्तो भाग्नेको धेरै माहौल छ हेर्नुहोस्, धेरै दुःख पाएका साथीहरू छन् भागेर होइन। अब साथमा पासपोर्ट हुँदैन होइन, भाग्नु पऱ्यो भने त साथमा पासपोर्ट हुँदैन। अब यहाँ धेरै देशको इलिगल छ हेर्नुहोस्, अब पाकिस्तान छ, बङ्गलादेश छ, अनि के तपाईँको नेपाली त्यत्तिकै छौँ होइन, अब यो तपाईँको म्यानमारी त्यत्तिकै छ, यो भियतनाम त्यत्तिकै छ, लाओस त्यत्तिकै छ होइन। कुन देशको यहाँ छैन इलिगल हेर्नुहोस्। त्यही भएर यहाँ हेर्नुहोस् मलेसियामा होइन धेरै दुःख पाइन्छ हेर्नुहोस् भाग्यो भने। नयाँ आउने साथीहरूलाई पनि यो मेरो सुझाव सन्देश होइन, हेर्दै गर्दा आफ्नो लागि यो भिडियो फाइदाजनक भएन भने नि सेयर गरिदिनुहोस् नेपाली साथीहरूको लागि होइन। अनि नयाँ आउँदै हुनुहुन्छ यहाँ पुरानो हुनुहुन्छ, त्यस्तो मनसाय छ भने नभाग्नु होला, एकदमै बाध्यता पऱ्यो भने त अब के भन्न सक्छु र मैले पनि होइन, केही भन्न सक्दैन। एकदम मेरै आफ्नै एक्सपिरियन्स अनुसार तपाईँहरूलाई यहाँ सेयर गरिरहेको छु होइन, नभाग्नु होला होइन। नयाँ आउँदै गर्ने साथीहरू पनि यहाँ पुरानो साथीहरू पनि नभाग्नु होला, भाग्ने कुनै उ नै छैन, एकदमै बाध्यता होइन। अब घरमा ऋण छ, अब घरमा जानै नहुने छ, त्यस्तो ऊ छ भने त अब भागेर अब भाग्नै अब के मैले के भन्न सक्छु र होइन। तर चाहिँ सकेसम्म नभाग्नु होला। नयाँ साथीहरूले अब उहाँ मेन पावरमा अर्कै हुने कुरा यहाँ आएर अर्कै हुने होइन, त्यो चाहिँ भयो भने चाहिँ बरु फर्केर चाहिँ त्यो पैसा बरु माग्नु होला होइन, के कति हुन्छ बरु माग्दा ठिक हुन्छ। चाहिँ भाग्ने कोसिस चाहिँ कहिले नगर्नु होला, बरु घर फर्किनु होला, घर फर्क्यो भने एकदम ठिक हुन्छ है साथीहरू। आजको मेन टपिक भनेको यो मेरो भिडियोमा नयाँ साथीहरू अथवा पुरानो साथीहरू मलेसियामा कहिले नभाग्नु होला, किनभने छापा नहानेको दिनै हुँदैन हेर्नुहोस्, छापा नहान्ने कुनै दिनै हुँदैन। अनि त्यही भएर भाग्यो भने अब तपाईँको के भन्नुहुन्छ भने अब दशा लाग्यो भने बाजा बजार त आउँदैन होइन, ब्याड लक लागेको दिन छ भने त बाजा बजार आउँदैन नि त, कुनै दिन केही हुनसक्छ नि त। हाम्रो पासपोर्ट हुँदैन, हामी भागेसकेका हुन्छौँ होइन, हामी खाली हुन्छौँ। अब यहाँ अब छापा नहान्ने दिनै हुँदैन, कुनै दिन के हुन्छ भन्ने कुरो थाहै हुँदैन होइन। त्यही भएर चाहिँ नभाग्नु होला, प्लिज नभाग्नु होला है साथीहरू। यो चाहिँ एकदम दिमागमा ख्याल राख्नु होला। अनि नयाँ आउने साथीहरू होइन, पुरानो यहाँ साथीहरू मेरो यो भिडियोलाई हेर्दै गरेमा होइन, आफ्नो नलाई भए पनि साथीहरूको लागि सेयर गरिदिनु है। आफ्नो अब यो भिडियो हेर्दै गर्दा आफ्नो मनमा आफ्नो लागि भयो भने झन् राम्रो भयो होइन। त्यही भएर चाहिँ एकदम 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 भेरी इम्पोर्टेन्ट है, नभाग्नु होला है। यो मेरो आजको मेन पोइन्ट भनेको यो हो। तपाईँहरूलाई मेरो सुझाव सल्लाह सन्देश, नभाग्नुहोस्। बाध्यता एकदमै बाध्यता पऱ्यो भने त त्यो त अब भन्न सकिन्न है, केही बाध्यता छैन, केही ऊ पनि छैन। अब नेपाल फिर्ता भयो भने केही छैन, त्यति साह्रो केही गाह्रो हुँदैन भनेपछि नेपाल फिर्ता हुने अनि।
मेन पावरमा गएर के गति हुन्छ, पैसा माग्ने होइन। किनभने अब नेपालमा मेन पावरमा एक थोक, यहाँ एक थोक आउँदाखेरि के अब चाहिँ भने जस्तो भएन भने त अब मान्छे भाग्न खोज्छ होइन, नेपाल फर्किन खोज्दैन। धेरै इलिगल छ नि त यहाँ, त्यस्तो माहौल छ नि त। त्यही भएर यो मैले सुझाव सल्लाह दिन चाहेको साथीहरू है, यो चाहिँ मेरो सुझाव सल्लाहलाई प्रयोग गरिदिनु होला, अनि लाइक गर्नुहोला, अनि सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। अनि बल्ल चाहिँ यो भिडियो चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, thank you so much भन्न चाहन्छु। आजको मेन टपिक भनेको नयाँ आउने साथीहरू, पुरानो भएका साथीहरू यहाँ त्यस्तो मनसाय छ भने नयाँ साथीहरूलाई त के भन्ने, यहाँ अब पुरानो भएको साथीहरू पनि त्यस्तै मनसाय छ भने अब त्यस्तो केही टर्चर सेलरी यताउता केही ऊ त्यस्तो केही बाई इन केस होइन, त्यस्तै भएको खण्डमा भाग्ने एउटा मनसाय भयो भने नभाग्नुहोस्, घर फर्किनुहोस्। घर फर्किँदा राम्रो हुन्छ। अथवा तपाईँहरू यहाँ घर फर्केकै राम्रो। म अर्को टपिकमा आउनेछु, अर्को भिडियोमा आउनेछु अर्को टपिक लिएर। धन्यवाद तपाईँहरूलाई, thank you so much भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Okay, bye.